First sentence itself is saying that for God so loved the world.
पहिलो कुरो चाहिँ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भनेर हामीले यहाँ पढ्यौँ।
It means if God loved the world, means who is the world actually?
यसको मतलब परमेश्वरले संसारलाई प्रेम गर्नुभयो, संसारमा के छ, को छ?
मानिस हरेक चिजहरू छ।
No, people, human.
Human.
Yes.
So we are the world.
हामी संसारमा छौँ
So because he loved us, he gave his one and only Son for us.
किनभने उहाँले हामीलाई प्रेम गर्नुभयो, उहाँको आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई दिनुभयो।
Because he wanted that we to have an eternal life.
किनभने उहाँले हामीले अनन्त जीवन पाएको चाहनुहुन्छ।
So that he gave his one and only Son, Jesus Christ, for us.
त्यसकारण प्रभु येशू ख्रीष्टलाई, उहाँको एकमात्र पुत्र येशू ख्रीष्टलाई उहाँले संसारमा दिनुभयो, पठाउनु भयो।
What does Jesus did for us? What does Jesus did for us?
अनि येशू ख्रीष्टले चाहिँ के गर्नुभयो हाम्रो निम्ति? येशू ख्रीष्टले हाम्रो निम्ति के गर्नुभयो?
क्रुसमा बलिदान हुनुभयो
Jesus died on the cross for us.
Why he died on the cross for us?
किन येशू ख्रीष्ट क्रुसमा मर्नुभयो?
हाम्रो पापको खातिर।
For set us free from the sin.
He set us free from the sin because he loves us.
किनभने उहाँले हामीलाई प्रेम गर्नुभयो, हाम्रो पापदेखि छुटकारा गर्नलाई, बचाउनलाई उहाँ मर्नुभयो।
So through his death on the cross, we are free from the sin.
त्यसकारण येशू ख्रीष्ट क्रुसमा मर्नुभएको कारणले तपाईँ र म चाहिँ आज बचेका छौँ, स्वतन्त्र भएका छौँ।
Which means we are saved from the sin.
त्यसको मतलब हामी पापदेखि चाहिँ बचेका छौँ, छुटकारा भएका छौँ।
So that we will have an eternal life in him.
त्यसकारण हामीले अनन्त जीवन प्राप्त गर्न सक्नेछौँ।
आमेन।
Okay, God did for us, he died on the cross and everything. But what we are doing in return for God?
परमेश्वर येशू ख्रीष्ट हाम्रो निम्ति क्रुसमा मर्नुभयो, तर हामीले येशू ख्रीष्टको निम्ति के गरेका छौँ?
Are we willing to do anything? God gave his one and only Son for us, right? To die on the cross for us, for our sin. So what we are doing in return for God?
अनि पिताले प्रभु येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो, हाम्रो निम्ति जो क्रुसमा मर्नुभयो, हाम्रो निम्ति पठाउनु भयो, हाम्रो निम्ति मर्नुभयो। तर हामीले चाहिँ परमेश्वरले के गरेका छौँ? परमेश्वरको निम्ति के गरेका छौँ?
Do we love God as how he